Stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay, 'cause my message.
Hello साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईँ। आजको विषय भनेको तपाईँहरूले युट्युब भिडियो बनाउँदाखेरि हाम्रो नेपाली सङहरू, हिन्दी सङहरू हामीले के भन्छ पछाडि ब्याकग्राउन्ड हाल्दाखेरि कपिराइट देखाइरहेको हुन्छ कि। त्यो भने के भनेपछि युट्युबले त्यो एप्रुभ गर्दैन कि कपिराइट। कपिराइट नआओस् भनेर म्युजिक कहाँबाट डाउनलोड गर्ने त है? सबैले हालिरहेको हुन्छ नि त है, के भन्छ ब्याकग्राउन्डमा म्युजिकहरू हालिरहेको हुन्छ। त्यो कति धेरैलाई थाहै छैन कि ब्याकग्राउन्ड म्युजिक कहाँबाट हाल्ने कपिराइट नआओस् भनेर। किनभने तपाईँहरूले यदि कपिराइट म्युजिक हाल्यो भने तपाईँहरूको पैसा पनि मोनिटाइजेसन भए पनि आउँदैन कि तपाईँहरूलाई कि क्रेडिट सबै पैसा त्यो जुन म्युजिकमा हाल्नुहुन्छ त्यो म्युजिकको डाइरेक्टरहरूलाई गइरहेको हुन्छ कि। त्यही भएर कपिराइट नआओस् भनेर म तपाईँहरूलाई सिकाउँछु कहाँबाट म्युजिक हाल्दाखेरि कपिराइट आउँदैन भनेर के। त्यो युट्युबले नै दिया हुन्छ क्या त्यस्तो है, युट्युबमै छ त्यस्तो सङहरू थुप्रै छ है, सङहरू जुन कि कपिराइट लाग्दै लाग्दैन कि। त्यही भएर तपाईँहरूले युट्युबकै म्युजिक यदि हाल्यो भने कपिराइट कहिले पनि आउँदैन है। यदि अरूको सङहरू, अरू हिन्दी नेपाली सङ, हिन्दी सङ हाल्यो भने 100% कपिराइट आउँछ। त्यही भएर युट्युबकै सङ यदि हाल्यो भने तपाईँहरूले युट्युबले नै हजारवटा, हजारौँ कति हो कति सङ दिएको के, तपाईँले खोजेर युज गरेर पनि सक्नुहुन्न कि, यति धेरै सङहरू दिएको छ युट्युबले आफैले। त्यही भएर त्यहाँबाट यदि के भन्छ तपाईँहरूले युज गर्यो भने तपाईँहरूको कहिले पनि कपिराइट आउँदैन। र तपाईँहरूको यदि मोनिटाइजेसन भइसकेछ भने तपाईँहरूको पैसा पनि एकदम फुल आउँछ कि, तपाईँहरूको त्यो काटेर आउँदैन कि, त्यो म्युजिकको काटेर आउँदैन। त्यही भएर तपाईँहरू भिडियो बनाउँदाखेरि यदि नयाँ हुनुहुन्छ, बिगिनरहरू हुनुहुन्छ भने, म पनि बिगिनरै हो है, भर्खर म पनि स्टार्ट गरेको। तर यदि तपाईँहरू पनि यदि नयाँ हुनुहुन्छ, यदि थाहा छैन भने कपिराइट सधैँ लगाइरहेछ भने के भन्छ म तपाईँहरूलाई सिकाउन गइरहेको छु है। भिडियो राम्रोसँग हेर्नु होला, अन्तिमसम्म हेर्नु होला, अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
पहिलो नम्बरमा गुगल क्रोममा गएर युट्युबमा जानु होला, गुगल क्रोमबाट जानु होला है। अनि त्यसपछि आफ्नो त्यहाँ राइटतिर आफ्नो नाम हुन्छ, त्यहाँ त्यो नाममा प्रेस गरेर त्यहाँ तलतिर आएर युट्युब स्टुडियो भनेर हुन्छ, त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसरी तपाईँलाई च्यानल ड्यासबोर्ड भनेर आउँछ। अनि त्यसपछि तपाईँको त्यसको लेफ्ट साइडमा धेरै अप्सनहरू छ है। त्यो अप्सनमा अडियो लाइब्रेरी भनेर छ, हो त्यहाँ गएर क्लिक गरिसकेपछि थुप्रै सङहरू छ। यहाँ तपाईँहरूलाई कति हो कति हजारभन्दा धेरै के, कति तपाईँलाई कतिवटा चाहियो गाना त्यति छ कि, त्यो हिसाबले छ कि। ल एउटा गाना बजाएर हेरौँ है। थुप्रै छ के गाना, जति हो तपाईँलाई कस्तो चाहियो कि त्यस्तो छ कि, मुड अनुसारको छ। तपाईँलाई यदि ह्याप्पी मुड चाहियो भने ह्याप्पी मुड छ, दुखी मुड चाहियो भने दुखी मुड छ है, पप चाहियो भने पप छ, ज्याज पनि छ, सबै छ क्या। ल एउटा भिडियो अब एउटा के भन्छ सङ एउटा, अब यहाँबाट यो भनेको मुडहरू हो कि तपाईँलाई यो मुड कस्तो मुडमा चाहियो तपाईँलाई है। त्यहाँबाट सर्च पनि गर्न सकिन्छ कि, त्यहाँबाट सर्च गरेर मुड, यो मुड हो। अनि त्यसपछि अब कुन चाहियो अब तपाईँलाई, त्यो मुड अनुसार हुन्छ, मुड अनुसारले तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँको आफ्नो सङ पनि। म एउटा सेलेक्ट गर्छु है अब ह्याप्पी मुड, ल ह्याप्पी सेलेक्ट गरेँ मैले। त्यसपछि अब एउटा गाना बजाउँछु है। अब अब तपाईहरुलाई यदि यो कुनै पनि सङ यदि डाउनलोड गर्नु छ भने ट्याक्क त्यसको राइटतिर त्यही गानाको राइटतिर डाउनलोड भनेर लेखेको हुन्छ, हो त्यसमा प्रेस गरेपछि डाउनलोड हुन्छ।
ल साथीहरू, आजलाई यति है। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियो मोबाइलबाटै भिडियो कसरी एडिट गर्ने अनि त्यसपछि भिडियोबाट मोबाइलबाटै कसरी के भन्छ युट्युबमा डाउनलोड गर्ने भिडियो नयाँ आफ्नो भर्खर सिकिरहेको मान्छेहरूलाई नेक्स्ट भिडियोमा आफ्नो के भन्छ मोबाइलबाटै भिडियो एडिट गर्ने तरिका सिकाउँछु र एप्लिकेसनको नाम पनि भन्छु है। भिडियो मन पर्यो भने आजको भिडियो सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, नमस्ते।